फेरि अस्ट्रेलियामा एक नेपाली युवकको मृत्यु भएको छ। त्यही पनि मोटरसाइकल चलाउँदा मोटरसाइकल ठोकिएर मृत्यु भएको छ। सिडनीको अबर्न क्षेत्रमा हिजो 8 डिसेम्बर राति 9 बजेर 55 मिनटमा हिजो भर्खरै मात्रै भएको घटना रहेको थियो। एक मोटरसाइकल दुर्घटनाग्रस्त हुँदा एक नेपाली विद्यार्थी युवकको मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। घटनास्थल नजिकै रहेको राउन्ड अबाउट अथवा जो गोलाकार चाहिँ बाटो क्रस गर्ने ठाउँमा चाहिँ पार गर्ने क्रममा मोटरसाइकल बत्तीको पोलमा ठोकिँदा गम्भीर घाइते भएका र उनलाई घटनास्थलमै मृतक घोषणा गरेको न्यू साउथ वेल्स प्रहरीले बताएको छ। दुर्घटनाको कारण भने प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको समेत बुझिएको छ। तर साधारण हिसाबमा चाहिँ उनलाई केही कन्फ्युजिङ भएको कारणले गर्दा चाहिँ दुर्घटना भएको हुन सक्ने त्यहाँ चाहिँ वरिपरि अथवा जानकार व्यक्तिहरूले बताइरहेका छन्। अहिले थप विवरण सार्वजनिक गर्ने तयारी भइरहेको अधिकारीहरूले बताएका छन्। मृतकको पहिचान भने परिवार र प्रहरी दुवै पक्षले गोप्य राखेका छन्। उनीहरूको चाहिँ परिवारमा अन्य व्यक्तिहरूलाई चाहिँ ठुलो वज्रपात नपरोस् अथवा चाहिँ अन्य विविध पारिवारिक कारणले गर्दा चाहिँ मृतक युवकको चाहिँ पहिचान अहिले गोप्य राखिएको छ। पक्कै पनि केही दिनमा पहिचान खुल्ने नै छ र मृतकप्रति हार्दिक श्रद्धाञ्जली, शोकसन्तप्त परिवारमा हार्दिक समवेदना। र मैले जहिले पनि सडक दुर्घटनाको बारेमा भन्ने गर्छु कि नेपालबाट आउँदै हुनुहुन्छ भने सडक दुर्घटना नेपालमा 60, 80, 100 हाँके जस्तो, 40को बाटोमा 100 हाँके जस्तो हुँदैन। अस्ट्रेलिया नियम र कानुनमा चल्छ। 40को बाटोमा 40मै चलाउनुपर्छ र दायाँ र बायाँ कसलाई अथवा चाहिँ कसको पहिला पालो, कसको प्राथमिकता त्यो बुझेर तपाईँले चलाउनु भएन भने दुर्घटना हुन्छ हुन्छ नै। तसर्थ चाहिँ दुर्घटनाबाट बच्नको लागि अस्ट्रेलियामा आएर यहाँको चाहिँ नियमहरू पढ्ने, बुझ्ने र चाहिँ इन्स्ट्रक्टरहरूसँग चाहिँ क्लासहरू लिएर नेपालको लाइसेन्स भए तापनि यहाँको कुराहरू बुझेर मात्र चाहिँ सवारी, मोटरसाइकल, कार जेसुकै हाँक्नु छ, यहाँको नियम नबुझी हाँक्नुभयो भने भोलि ठुलो दुर्घटना पर्न सक्छ। तसर्थ समयमै संयमित बनौँ। तपाईँका आफ्ना छोरा, आफन्ती, इष्टमित्र जो पनि हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ र गाडी हाँक्न खोज्दै हुनुहुन्छ र बिना क्लास, बिना नसिकेर चाहिँ नेपालको लाइसेन्स छ भनेकै भरमा चाहिँ जोसिएर आत्तिएर चाहिँ गर्दै हुनुहुन्छ, चाहियो भनेर चाहिँ गर्दै हुनुहुन्छ भने होसियार रहनुहोला। भोलिको दिनमा ठुलो दुर्घटना ननिम्तेला भन्न सकिन्न। तसर्थ 100, 200, 400 डलरको चाहिँ लोभ नगरेर चाहिँ समयमै क्लास लिएर तपाईँले कुराहरू सिक्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको लागि भोलिको दिनमा राम्रो हुनेछ, तपाईँको स्किल पनि बढ्नेछ र तपाईँको चाहिँ आयु पनि बढ्नेछ। यस्तै कुराहरू अस्ट्रेलिया, नेपालको हरेक गतिविधि र विश्वका नेपालीको आवाज सबैभन्दा पहिला तपाईँले थाहा पाउनुको लागि हामीलाई फलो गर्न नबिर्सिनु होला। तपाईँको आफ्नै टिभी, अस्पाली टिभी। हस्, धन्यवाद, नमस्कार।